नमस्कार अनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 13 गते सोमबारको लागि। विक्रम सम्वत 2075 साल फागुन महिनाको 13 गते सोमबारको दिन इस्वी सन् 2019 फेब्रुवरी महिनाको 25 तारिक परेको छ। शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फाल्गुण कृष्ण पक्षको षष्ठी तिथि परेको छ भने बिहान 10:53 सप्तमी तिथि सुरु हुनेछ। विशाखा नक्षत्र रहेको छ भने योगमा ध्रुव योग परेको छ। करणमा वणिज करण परेको छ भने आनन्दादि योगमा मित्र योग परेको छ। चन्द्रमा तुला राशिमा, यस अर्थमा तुला राशिमा चन्द्रमा रहेका बेलामा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कन सक्नुभयो भने विशेष राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। र सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको दिशा वा सम्मुख दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ। सँगसँगै यात्रालाई अझ बढी फलिफापूर्ण बनाउन चाहनुहुन्छ वा त्यो दिशापट्टि नै यात्राको अलिकति पायक पर्दैन भने अर्को यसको अप्सनको लागि वा उपायको लागि तपाईले घरबाट निस्कने बेलामा आफ्नोभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर वा घरमा कुनै पूजित किसिमको बिरुवा तुलसी, बरपिपल वा नजिकमा मन्दिर केही छ भने दाहिनेबाट परिक्रमा गर्नुभयो भने परिक्रमामा सबै दिशा पर्ने हुने भएका कारणले गर्दा यससँग सम्बन्धित फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सँगसँगै बाटोमा तपाईले माग्ने मान्छे देख्नुभयो, चराचुरुङ्गी देख्नुभयो वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो, बोट बिरुवामा पानी हालेर जानुभयो भने ती सबैको आशीर्वाद तपाईँलाई रहन्छ र आजको काम विशेष बन्नेछ, राम्रो बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने अधुरा कामहरू बन्ने र अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने समय छ।
वृष राशि,
वृष राशिका लागि भने अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरेको काममा सफलता प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पढाइ लेखाइमा ध्यान दिन नसकिएला, साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन्छ। विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नोकरी तथा राजनीतिमा मान सम्मान पाइने योग छ। अरूको मन जित्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला कि भन्दै यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने काममा समस्याको सामना गर्नुपर्ला। गलत लेनदेनमा समस्या आउन सक्ने भएकाले जागिरमा सम्मान पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुको साथै अधुरा काम बन्ने र त्यसै त्यसै मन हर्षित बन्ने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सामान्यतया लाभ हुने नै दिन्छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:27 देखि 2:27 सम्म रहन्छ। यो समय विशेष रहेको छ, विशेष काम गर्नुहोला। चन्द्रहोरा हो। चन्द्रहोरा ज्योतिषशास्त्रमा राम्रो मानिन्छ भने अमृत बेला शुभ कामका लागि पनि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:02 देखि 9:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, शुभ काम, व्यावसायिक काम, सामाजिक काम बाधा व्यवधान हुन्छन् भनेर बताइन्छ, मुद्दा मामिला हुन्छ भनेर बताइन्छ। यो कुरामा सावधान रहनुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने विशेष फलिफाप रहन्छ भनेर बताइएको छ। सँगसँगै यी चिज खानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ वा कामको सन्दर्भमा यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ, पर्न आँट्नुभयो भने तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुगेर दुर्घटनाबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ। यात्रामा गए यात्रामा हुने शूल दोष नाशक दोह द भनेर यसरी बताइन्छ। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा जस्तो मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादी प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। अब हामी सुरुवात गर्दैछौँ आजका लागि महाउपाय। सोमबारको दिन हो, सँगसँगै तिथिमा षष्ठी तिथि परेको छ। सोमबारको दिनमा विशेष गरेर मनसँग सम्बन्धित कुराहरूको लागि कुराकानी गरिन्छ ज्योतिषशास्त्रमा। चन्द्रमा मनसो जातः भनेर यसरी बताइन्छ भने मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो हो यसरी बताइन्छ। मन बेचैन रहन्छ, बिग्रियो, नासियो, ओहो म त खत्तम भएँ, मैले गर्न सकिनँ, के गर्ने होला, मलाई साथ सहयोग पनि पाइँदैन, म त कमजोर भएँ, यसरी मनमा एकदम कमजोरी अवस्था वा त्यसै त्यसै डर मात्रै लाग्छ, सानो सानो कुरामा पनि डर लाग्छ, ला बिग्रिन्छ कि क्या हो, ला हुन्छ नि। मानसिक सन्तुलन गुमाउने हो कि मानसिकतामा कमजोरी हुने हो कि एक्लोपनको महसुस हुने, हेर्नु न, मनमा रहेका सम्पूर्ण किसिमको दोषको निवारण गर्नका लागि चन्द्रमा सोमबार विशेष राम्रो मानिन्छ। यस अर्थमा तपाईले चन्द्रमाको सोमबारको दिनमा मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा सबैका लागि राम्रो हुन्छ। मनसँग सम्बन्धित कुराको समस्या छ भने र सँगसँगै सपनासँग सम्बन्धित कुरा, मनसँग सम्बन्धित कुराकानी हो। कन्सियस माइन्ड निदाएको हुन्छ, सबकन्सियस माइन्ड जागृत रहन्छ र सबकन्सियस माइन्डले तपाईँले सोचिरहनु भएको हुन्छ, के सोच्नु भएको हुन्छ, कसलाई भेट्नु भएको हुन्छ, के गर्न आँट्नु भएको हुन्छ, ती सबै कुराहरू बिम्बात्मक रूपमा आइरहेका हुन्छन्। त्यो चाहिँ सपनामा तपाईँले देख्दा डरलाग्दो किसिमको सपना देख्नुभयो। सामान्यतया राम्रो अनि नराम्रो कुरामा पनि डर लाग्ने सपना नराम्रो, खुसी लाग्ने सपना राम्रो होइन। त्यस अर्थमा डरलाग्दो खालको सपना देख्नुहुन्छ भने पनि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः अघि पनि हामीले जोडेका थियौँ। त्यसै बेचैन बेचैन स्थिति हुन्छ, कहाँ जाउँ, के गरौँ के गरौँ भक्कु गर्छ भने पनि त्यो मनको रोग हो। त्यसका लागि पनि तपाईँले सोमबारको दिनमा सेतो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, सेता किसिमका जन्तुहरूलाई खानेकुरा खान दिने, सेतो चाँदी अथवा सेता कपडाहरू शरीरमा लगाउने, यसले शान्त स्वभाव बनाउँछ। विचार गर्दैखेरि पनि सेतो कपडा, सेतो तन्दा, सेतोमा बस्दाखेरि किसिमको शान्त अवस्था रहन्छ। रातो खालको हो भने रिस, साहस, उत्साह यो बढाउने सम्भावना रहन्छ। यस अर्थमा तपाईँ बेचैन अवस्था रहन्छ, चिरचिराहटपन अवस्था रहन्छ भने यस किसिमको उपचार पद्धति अपनाउन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। हामी देशका विभिन्न स्थानहरूमा आइरहेका छौँ। यो कुरा तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ युट्युबमा, र सँगसँगै हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि नम्बरहरू आइरहेका छन्। कर्मचारी साथीले तपाईँलाई पालोमा राख्ने विधिहरू बताउनुहुनेछ। सोमबारको दिनमा नै तपाईँको दाम्पत्य जीवन बिग्रदैछ, प्रेम प्रसङ्ग बिग्रदैछ वा सपार्ने कोसिस गर्दै हुनुहुन्छ वा नयाँ प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने सोमबारको दिनको उपचार पद्धति विशेष राम्रो मानिन्छ। शिव परिवारको पूजा विशेष राम्रो मानिन्छ। अर्धनारीश्वरको पूजा विशेष राम्रो मानिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। किनभने विवाह नभएकी कन्याले तीजको व्रत वा शिवरात्रिको वा स्वस्थानीको व्रत बस्दाखेरि राम्रो वर प्राप्त हुन्छ भने विवाह भइसकेको व्यक्तिले व्रत बस्दाखेरि दाम्पत्य जीवन सुखमय रहन्छ भनेर शिवजीलाई नै लिइन्छ। यस अर्थमा सोमबारको दिनमा शिवजीको व्रत, पूजा पाठ दाम्पत्य जीवन प्रेम प्रसङ्गका लागि विशेष राम्रो मानिन्छ। अर्धनारीश्वरको पूजा पाठ विशेष राम्रो मानिन्छ। यसमा महको प्रयोग विशेष राम्रो मानिन्छ। हामीले बरोबर भन्ने गरेको कुरा मह, मधु भनेर भनिन्छ संस्कृतमा। यो मधु भन्ने शब्द चाहिँ मधुर हुन्छ, मिठो हुन्छ भन्ने अर्थमा हो। मधुर सम्बन्ध, सुमधुर सम्बन्ध यसरी बताइन्छ। र पूर्वीय जगतमा यसरी बताइयो, विवाहको पहिलो महिनालाई मधु भनेको मह, मधुमास भनिन्छ। हामीले त ल ठिक छ मधुमास भन्यौँ अरे, विवाहको पहिलो महिनालाई राम्रो महिना भन्यौँ अरे। पाश्चात्य जगतमा विवाहको पहिलो महिनालाई ह्याप्पी मुन भन्दा हुन्थ्यो, फन्नी मुन भन्दा हुन्थ्यो, स्विट्स मुन भन्दा हुन्थ्यो। यी राम्रा राम्रा शब्दहरू छन्, तर उहाँहरूले पनि भन्नुभयो honey moon. Why they called honey? Honey it's called मह। महकै लागि उहाँले हन्नी मुन भन्नुभयो। त्यस अर्थमा मह दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, मोहिनी, आकर्षण अनि आफूसँग आकृष्ट गर्न सक्ने विशेष क्षमता राख्ने वस्तुको रूपमा महलाई लिइन्छ भने यही महबाट तपाईँले आफ्नो मान्छेलाई मोहिनी वा आकर्षण गराउन सक्नुहुन्छ। अब यही चिज भगवानलाई चढाउने, हे भगवान मेरो दाम्पत्य जीवन राम्रो होस्, प्रेम प्रसङ्ग राम्रो होस्, नछुटोस् वा केही नहोस्, के भन्नुहुन्छ तपाईँले? ठिक छ, मन्त्र भन्न आउँछ भने भन्नु, ओम अर्धनारीश्वराय नमः, ओम अर्धनारीश्वराय नमः, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जसरी भने पनि भयो, तर भन्नुहोला अनि चढाउनुहोला। यति गर्नाले भगवान शिवजीलाई चढाएर चढाइसकेको मह तपाईँको आफ्नो प्रेमिका वा श्रीमती वा श्रीमान वा प्रेमी जसलाई हुन्छ उसलाई खुवाउन सक्नुभयो भने, भगवानलाई चढाएको मह खुवाउन सक्नुभयो भने धेरै राम्रो। अब सधैँ सबैका लागि यो ग्राह्य हुन पनि सक्छ, नहुन पनि सक्छ, खुवाउन नसकिन पनि सकिन्छ, मोहिनी लगाउन नसकिन पनि सकिन्छ। यस्तो स्थितिमा थोरै मात्रामा कमिलालाई वा अरू कुनै चराचुरुङ्गीलाई चामलमा मोलेर त्यो मह चढाएको मह खान दिनु र अरू उब्रिएको मह चाहिँ फोटोमा मुखमा थोरै चटाइदिनु, त्यसले मोहिनी लाग्छ, आकर्षण हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो। आफैले गर्ने कुरा हो। आफैले मन मस्तिष्कबाट जागृत रहेर गर्नुभयो भने तपाईँको यो काम बन्नेछ। यो विशेष सोमबारको दिनको प्रयोग, भगवान शिवजीको दिनको प्रयोग, दाम्पत्य जीवन प्रेम प्रसङ्ग राम्रो बनाउने वा आकर्षण गर्ने प्रयोग आज हामीले महाउपायमा तपाईँलाई राख्यौँ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने 9841405073 यही नम्बर हो, 9841405073। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।